नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। भारतबाट अतिक्रमित कालापानी क्षेत्रमा सार्वभौम अधिकार कायम गर्न संसदीय समितिद्वारा सरकारलाई 10 बुँदे निर्देशन। लिम्पियाधुरालाई सीमा मानी नयाँ नक्सा बनाउनु पर्ने ठहर। मन्त्रिपरिषद हेरफेरको तयारीका लागि प्रधानमन्त्री ओली सघन परामर्शमा, सचिवालय बैठकले दियो प्रधानमन्त्रीलाई सहमति। विद्यार्थीबाट बढी शुल्क उठाउने कलेज सञ्चालकमाथि ठगी मुद्दा चलाउने शिक्षा मन्त्रालयको चेतावनी। 15 दिनभित्र रकम फिर्ता गर्न निर्देशन। अनसनरत डाक्टर केसी काठमाडौं आउनै मानेनन्। हङकङमा प्रदर्शनकारीमाथि प्रहरीद्वारा गोली प्रहार, दुई जनाको अवस्था गम्भीर। प्रमुख कार्यकारी लाम भन्छिन्, पूर्ण प्रजातन्त्रको माग कुनै हालतमा पूरा हुन्न। र एसियन सेन्ट्रल जोन सिनियर महिला भलिबल प्रतियोगितामा नेपालको लगातार दोस्रो जित, किर्गिस्तान 3-0 को सोझो सेटमा पराजित।
नेपालको कालापानी क्षेत्रलाई भारतले उसको नक्सामा राखेको विषयमा तत्कालै कूटनीतिक र राजनैतिक तहमा वार्ता गर्नुपर्ने लगायत 10 बुँदे निर्देशन संसदीय समितिले सरकारलाई दिएको छ। राज्य व्यवस्था तथा सुशासन समितिले आज सरकारका तर्फबाट दुईजना मन्त्रीलाई बोलाएर छलफल गरी आवश्यक परे सीमा मिचिएको विषयलाई अन्तर्राष्ट्रियकरण गर्न समेत निर्देशन दिएको छ। भारतले उसको नक्सामा कालापानीलाई पनि राखेको विषयमा जवाफ दिन समितिले आजको बैठकमा प्रधानमन्त्रीलाई बोलाएको थियो। तर प्रधानमन्त्रीले भूमि व्यवस्था मन्त्री पद्मा अर्याललाई समितिमा पठाएका थिए। बैठकमा गृहमन्त्री रामबहादुर थापा पनि उपस्थित थिए। समितिले 2.5 घण्टा लामो छलफलपछि महाकाली नदीको मुहान लिम्पियाधुरालाई पश्चिमोत्तर सीमा मानी नयाँ नक्सा बनाउन पनि सरकारलाई निर्देशन दिएको छ।
नेपालको शैक्षिक सामग्रीहरूमा प्रयोगमा रहेको नेपालको नक्सामा सुधार गरी पाठ्यक्रम निर्माण गर्नुका साथै हालसम्म प्रचलनमा ल्याइएको नेपालको नक्सामा लिम्पियाधुरा को मुहान काली नदीसम्मको भूभाग समावेश गरी नयाँ नक्सा तयार पार्ने।
समितिले सीमा सुरक्षाको लागि सीमा क्षेत्रमा स्थायी रूपमा सुरक्षा फौज तैनात गर्न पनि सरकारलाई भनेको छ। बैठकमा प्रधानमन्त्रीका तर्फबाट भूमि व्यवस्था मन्त्री अर्यालले कालापानीको सीमा विवाद परराष्ट्र सचिव स्तरीय संयन्त्रबाट समाधानको लागि भारत तयार भएको जानकारी गराएकी थिइन्। सत्तारूढ नेकपाका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले सीमा विवादलाई अन्तर्राष्ट्रियकरण गरिहाल्ने बेला नभइसकेको र तत्काल राजनैतिक र कूटनीतिक तहबाट समाधान खोज्नुपर्ने बताए। दुवै देशमा बहुमतको सरकार रहेकोले विवाद समाधानको लागि अहिले उपयुक्त अवसर भएको उनको भनाइ छ।
आफ्ना आवाजहरू चाहिँ आफ्नो राष्ट्रिय हितको पक्षमा उठाउँदै लैजाने, तथ्य तथ्याङ्क दस्तावेज ऐतिहासिक प्रमाणहरू सङ्कलन गरेर केन्द्रित गरेर भारत सरकारसँग गम्भीर वार्तालापद्वारा नै समाधान गर्नुपर्छ। सार्वभौम अधिकार कायम गर्न नेपाल सरकारले तत्काल उच्चस्तरीय राजनीतिक कूटनीतिक पहल गर्नु पर्दछ भन्नेसम्म एकदम ठिक छ। यसलाई यदि कुरा मिलेन भने अन्तर्राष्ट्रियकरण अहिले भन्न हुँदैन। त्यसले हामीलाई, किनभने अब भएन भने के गर्ने त्यति बेला सोचौँला नि, अहिले हामीले गम्भीर ढङ्गले पहल गर्ने भनेर जाँदा हामी हाम्रो माथि पर्छ, हामी तर्कमा पनि नैतिक उसमा पनि हामी माथि पर्छौँ।
भारतले एक साता अघि जारी गरेको राजनैतिक नक्सामा कालापानीलाई पनि समावेश गरेपछि नेपालमा चर्को विरोध भइरहेको छ। सबै दलका प्रतिनिधि, पूर्व प्रधानमन्त्री तथा पूर्व परराष्ट्र मन्त्री सहित शनिबार बसेको सर्वपक्षीय बैठकले सरकारले लिने हरेक पहल कदमीमा साथ दिने निर्णय गरेको थियो। परराष्ट्र मन्त्री प्रदीप ग्यावालीले भारतले अतिक्रमण गरेको लिपुलेखको नेपाली भूमि फिर्ता हुनेमा ढुक्क रहन सांसदहरूलाई आग्रह गरेका छन्। संसदको अन्तर्राष्ट्रिय सम्बन्ध समितिको बैठकमा सोमबार परराष्ट्र मन्त्री ग्यावालीले सार्वभौम नेपालको भूमि कसैले मिच्न नसक्ने बताउँदै पछिल्लो विवाद पनि कूटनीतिक माध्यमबाट सुल्झने जानकारी दिए। नेपाली भूमिलाई आफ्नो नक्सामा समेटेको विषयबारे भारतीय पक्षसँग संवादको तयारी भइरहेको पनि मन्त्री ग्यावालीले बताए।
हाम्रो दिल्ली स्थित दूतावासले भारतको विदेश मन्त्रालयसँग सम्पर्क गरेर यो समस्याको समाधानका लागि अब तुरुन्तै यसमा पहल थाल्नुपर्छ भनेर भनेको छ र हाम्रो मन्त्रालयले पनि तदनुरूप हामीले चाहिँ कामलाई अगाडि बढाउने तयारीहरू गरिरहेका छौँ र आवश्यक पर्दा प्रधानमन्त्रीकै तहबाट उच्चस्तरको एउटा राजनीतिक संवादको कूटनीतिक पहलको सुरुवात होस् भनेर पनि अस्ति सबै राजनीतिक दलहरू सबै पक्षले सुझाव दिनुभएको छ।
हामीले त्यो विषयलाई पनि खुला राखेका छौँ।
बैठकमा सांसदहरूले भारतले आफ्नो नक्सामा राखेको नेपाली भूमि फिर्ता गर्नको लागि संवेदनशील भएर वार्तामा बस्ने वातावरण बनाउन सरकारलाई आग्रह गरेका थिए।
सत्तारूढ दल नेकपा र विपक्षी नेपाली कङ्ग्रेसका नेताहरूले भारतले अतिक्रमण गरेको नेपाली भूमि फिर्ता गर्न सरकारले उच्च राजनैतिक तहबाटै पहल थाल्नुपर्ने बताएका छन्। नेकपाले काठमाडौँमा आज आयोजना गरेको कार्यक्रममा नेताहरूले महाकालीको मूल लिम्पियाधुरा नै भएको र भारतले आफ्नो नक्सामा पारेको भूमि नेपालले फिर्ता लिनुपर्ने बताए।
जति पुरा गर्नुपर्ने हो त्यो पुरा गरेर अनि उच्च स्तरमा यो कुराकानीलाई हामीले लानुपर्छ। त्यसको निम्ति डिप्लोमेटिक च्यानल पनि प्रयोग गर्ने, पोलिटिकल च्यानल पनि प्रयोग गर्ने र विषयलाई हामीले भविष्यको निम्ति पेन्डिङ राख्ने होइन, टुङ्ग्याउने बडो ऐतिहासिक अवसर पनि आएको छ, राम्रो मौका पनि हो। किनभने भारतलाई पनि छिमेकीहरूको विश्वास जित्नु जरुरी छ। भारतले चाहिँ नेपालको विश्वास जित्न सक्यो भने त्यसको फाइदा सबभन्दा बढी भारतलाई हुन्छ।
भारतसित हामीले माग गर्ने कालापानीमा रहेको भारतीय फौज, सुस्तामा रहेको भारतीय सरकारी निकायहरू तुरुन्तै सिमानाबाट, नेपालबाट सिमानाबाट आफ्नो देशतिर फर्कनुपर्छ। तपाईँहरू त्यहाँ बस्न सक्नुहुन्न, बसाउनु हुँदैन। यो कुरालाई दृढतापूर्वक राख्नुपर्छ। यसको निम्ति लपन छपनी पनि गर्न पर्दैन, डराउनु पनि पर्दैन।
कार्यक्रममा नेताहरूले नेपालले अनुसन्धान गरेर आफ्नो नयाँ नक्सा बनाउनु पर्नेमा जोड दिए। भारतको सीमा मिचेको विषयमा अहिले बलियो सरकार भएका बेला निर्णायक पहल गर्नुपर्ने सुझाव उनीहरूले दिएका छन्।
नेपालको पश्चिमी सिमाना मिचिएको विषयलाई लिएर, त्यसलाई नेपालले आफ्नो बनाउनु पर्ने विषयलाई लिएर अब यो देशको राजनीतिक विरुद्धमा मतान्तर, दुविधा र विवाद, द्वन्द्व छैन। यो आजको सबैभन्दा सुखद अवसर।
भारतसँग सचिव स्तरमा भन्दा सरकार प्रमुखकै स्तरबाट कुरा थाल्नुपर्नेमा दलका नेताहरूको सुझाव छ। चिकित्सा शिक्षामा सुधारको माग राख्दै 8 दिनदेखि अनसनरत डाक्टर गोविन्द केसीलाई काठमाडौँ ल्याउने सरकारको प्रयास असफल भएको छ। केसीको अडान र स्थानीयको विरोधका कारण उनलाई स्थानान्तरण गर्ने सरकारी प्रयास असफल भएको हो। स्वास्थ्यमा जटिलता देखिएपछि केसीलाई ल्याउन नेपाली सेनाको हेलिकप्टर आज बिहान डडेलधुरा पुगेको थियो। आज 8 दिनदेखि अनसनरत केसीले आफ्नो माग पूरा नभएसम्म कहीँ नजाने अडान लिएका छन्। केसीलाई बल प्रयोग गरेर ल्याउन लागेको भन्दै स्थानीयले विरोध जनाएका थिए। विरोधकै कारण केसीलाई स्थानीय प्रशासनले अस्पतालबाट हेलिकप्टरसम्म पनि लैजान सकेन। लामो समयदेखि चिकित्सा शिक्षामा सुधारको माग राख्दै आएका केसीको 17औं अनसनको आज 8औं दिन हो।
विद्यार्थीबाट उठाएको बढी शुल्क 15 दिनभित्र फिर्ता नगरे निजी मेडिकल कलेजका सञ्चालकलाई ठगी मुद्दामा कारबाही गर्ने शिक्षा मन्त्रालयले चेतावनी दिएको छ। शिक्षा मन्त्री गिरिराज मणि पोखरेलले आज पत्रकार सम्मेलन गरी शुल्क फिर्ता वा समायोजन नगरे विद्यार्थीको उजुरीमाथि छानबिन गरी कारबाही अगाडि बढाउने बताए। ठगी मुद्दामा कारबाही अगाडि बढाउने विषयमा शिक्षाले गृह मन्त्रालयलाई आजै पत्राचार गरेको मन्त्रीको भनाइ छ।
हामीले यो अहिले एउटा चाहिँ 15 दिनको समय दिएर यी सबै समस्याहरूलाई सकारात्मक ढङ्गले हल गर्ने एउटा वातावरण बनोस् भनेर यो चाहिँ हामीले जानकारी गराउन खोजेको। अब यो आग्रह गरिसकेपछि उहाँहरूले मिलाउनु भएन भनेदेखि निश्चित रूपमा विद्यार्थी र अभिभावकले दिएका निवेदनहरूमाथि अब त्यो कार्यान्वयनको प्रक्रियामा जान्छ। हामीले आजै अहिले तपाईँहरूलाई हामीले सार्वजनिक गऱ्यौँ। आजै अहिले हाम्रो गृह मन्त्रालयलाई अनुरोध पत्र जान्छ।
निजी मेडिकल कलेजले सरकारले तोकेभन्दा बढी शुल्क लिएको विरोधमा विद्यार्थीले अहिले काठमाडौँ केन्द्रित आन्दोलन गरिरहेका छन्। मन्त्री पोखरेलले डाक्टर गोविन्द केसीले उठाएका माग कार्यान्वयनको चरणमा रहेको भन्दै अनसनको औचित्य नरहेको टिप्पणी गरे।
ब्रेकपछि स्वागत छ। सरकारको काम कारवाहीबारे चौतर्फी असन्तुष्टि बढेपछि प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्री फेरबदलको तयारी थालेका छन्। सबै मन्त्री फेरेर ताजा टिम बनाउने कि कमजोर कार्यशैली भएका र बढी आलोचितलाई मात्र हटाउने भन्ने बारे प्रधानमन्त्री ओलीले अर्का अध्यक्ष पुष्पकमल दाहाल तथा निकटस्थ नेताहरूसँग आन्तरिक छलफल गरिरहेका छन्।
प्रधानमन्त्री तथा नेकपा अध्यक्ष केपी शर्मा ओलीले आइतबार अर्का अध्यक्ष पुष्पकमल दाहालदेखि अरू विश्वासिला नेतासँग लामो समय परामर्शमा बिताए। प्रधानमन्त्री ओलीले लगातार गरिरहेको परामर्श मन्त्रीहरू र आफ्नै सचिवालयको पुनः संरचनामा केन्द्रित छ। सोमबार बसेको पार्टी सचिवालय बैठकलाई समेत यसबारे जानकारी दिए। पार्टीका संगठन समायोजन र केही नेताहरूका जिम्मेवारी समेत टुङ्गो लगाएर उनले मन्त्रिपरिषद पुनः संरचनाका लागि पूर्वाधार बनाएका छन्। पार्टी सचिवालयले पनि प्रधानमन्त्रीलाई मन्त्रिपरिषद हेरफेर गर्न मार्ग प्रशस्त गरिदिएको छ।
मन्त्रीमण्डल त प्रधानमन्त्रीले सरकारको कामलाई अझ प्रभावकारी र परिणाममुखी बनाउन चाहनुभयो भने र प्रधानमन्त्रीले चाहिँ पार्टीमा पनि प्रस्ताव ल्याउनु भयो भने छलफल हुन सक्छ।
प्रधानमन्त्रीले जतिसुकै बेला निर्णय हुन सक्ने भन्दै तयार रहन सबैजसो मन्त्रीहरूलाई जानकारी गराइसकेका छन्। नेकपाकै पूर्व माओवादी खेमाले त मन्त्री बन्नेहरूको नाममा समेत गृहकार्य गरिसकेको छ। त्यसो त प्रधानमन्त्री ओलीले आफ्नै सचिवालयका सबै सदस्यहरूलाई राजीनामा गराएर मन्त्रीहरूलाई समेत सन्देश दिएका छन्। प्रधानमन्त्री ओलीले अघिल्लो साता मात्र 7वटै प्रदेश प्रमुख हटाएर नयाँ नियुक्ति गरेका थिए। पार्टीका वरिष्ठ नेताहरू पनि सरकारको समीक्षा गरेर अघि बढ्ने बेला भइसकेको बताउँछन्।
सरकारले प्रभावकारी काम गर्यो भन्ने खालको चाहिँ नि जनमानसमा त्यो खालको पर्न सकिरहेको छैन। त्यसकारणले सरकारले यो 21 महिनाका कामहरूको सन्दर्भमा रिभ्यू गर्ने बेला भएको छ। समग्रतामा यसको पुनरावलोकन गर्नुपर्छ, सीमावलोकन गर्नुपर्छ। हामीले गरेका राम्रा कामहरूलाई हामीले अपहोल्ड गर्नुपर्छ र के के कमी कमजोरीहरू भए ती कमजोरीहरूलाई हामीले उजागर गरेर ती कमीहरूलाई हटाउनुको लागि नयाँ ढङ्गले अगाडि बढ्नुपर्छ। नयाँ ढङ्गले अगाडि बढ्ने सिलसिलामा तपाईँले भन्ने जस्तो मन्त्रीमण्डल पुनर्गठनको कुरा पनि हुनसक्छ।
मङ्गलबारबाट हुने बङ्गलादेशका राष्ट्रपतिको भ्रमण सकिएपछि प्रधानमन्त्रीले जुनसुकै बेला नयाँ निर्णय लिन सक्ने उनी निकट नेताहरूको भनाइ छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरे र रूपक कोइरालाका साथ सिर्जना बास्तोला र दशरथ राई, काठमाडौँ।
सरकारको सफलता असफलता मन्त्रीको काम गराइमा भर पर्छ। यतिखेर अधिकांश मन्त्रीको कामबाट प्रधानमन्त्री केपी शर्मा ओली आफै असन्तुष्ट छन्। मन्त्रीहरू कहाँ चुके होलान् त?
सबैजसो मन्त्रीले जिम्मेवारी सम्हाल्न साथ के कस्ता काम गर्ने भनेर कार्ययोजना सार्वजनिक गरेका थिए। त्यसबाहेक मन्त्रीको मुख्य जिम्मेवारी नीति तथा कार्यक्रम र बजेट कार्यान्वयन पनि हो। तर यसमा सबै मन्त्री चुकेका छन्। प्रधानमन्त्रीले पटक पटक निर्देशन दिँदा पनि सडकका खाल्टाखुल्टी पुर्ने जस्तो सामान्य काम पनि हुन सकेको छैन। विकास निर्माण र सेवा प्रवाहका आधारमा जनताले देशको बहुमतको सरकार भएको अनुभव गर्नै पाएका छैनन्। मन्त्रीहरूले दीर्घकालीन सोचसहित कुशलतापूर्वक जिम्मेवारी वहन नगरेको असर सिङ्गो सरकारको प्रभावकारितामा परेको हो।
भिजनमा नै मुख्य भर गर्छ। हेर्नु, सरकार अथवा कुनै पनि संस्थाको जो प्रमुख हुन्छ उसको चाहिँ दृष्टिकोण कति स्पष्ट छ, उसको मिसन र उसको लक्ष्यमा प्रष्टता, त्यसपछिको उसको दृढता, त्यसप्रतिको इमान्दारी र त्यसपछिको क्रियाशीलता, यी कुरा भए भने उसको टिममा पनि उत्प्रेरणा जाग्छ, जनता पनि उत्साह बढ्छ र परिणाम आउँछ। जब नेतृत्वमा नै त्यो प्रकारको कुन दिशामा जान पुग्यो, कहाँ पुग्न खोजेको हो भन्ने कुरो प्रष्टता हुँदैन, त्यसले चाहिँ उसको टिममा पनि गति पैदा हुँदैन र जनतामा पनि त्यो आउँदैन। म चाहिँ यही नै मुख्य कारण जस्तो देख्छु।
राजनीतिक पद भए पनि कुनै पनि मन्त्री मन्त्रालयको प्रमुख कार्यकारी हो। मन्त्रालयका काम कारबाही कसरी अगाडि बढाउने भन्ने मन्त्रीमै निर्भर हुन्छ। तर मन्त्रीले मन्त्रालयका योजना र कार्यक्रमलाई भन्दा रिबन काट्ने, कार्यकर्ता भेटघाट अनि देश विदेशका घुमघामलाई मात्र प्राथमिकतामा दिँदा काममा असर परेको छ। बिहानैदेखि साँझसम्म कार्यालयमा समय दिएर नतिजामूलक काममै केन्द्रित हुने मन्त्रीको सर्वथा अभाव छ। मन्त्रालयभन्दा गोष्ठी र सेमिनारमा बढ्ता समय दिनु प्रवृत्ति जस्तै बनिसकेको छ। मन्त्रीले कार्यालयमा पर्याप्त समय नदिँदा कर्मचारीमा समेत जिम्मेवारी पन्छाउने प्रवृत्ति विकास भएको छ।
मन्त्रालयीय दायित्व जुन हुन्छ, मिनिस्टरियल पोर्टफोलियोको कुराहरू, रेस्पोन्सिबिलिटीसँग सिधा सम्बन्धित होइन, त्यस्ता काममा र साँच्चै भन्ने हो भने नीति तर्जुमा र कार्यान्वयनमै हो बढी फोकस गर्नुपर्ने आफ्नो मन्त्रालयको होइन। त्यतापट्टि चाहिँ समय कम दिने, अब यो अरू कार्यक्रमहरूमा, औपचारिक कार्यक्रमहरूमा गएर घन्टौँ बसिदिने अनि भाषण गर्न थालेपछि फेरि अब समय बितेको पत्तै नपाउने होइन, अनि यो ताली साली माल्यार्पण दुनियाँ यस्तोमा मक्ख भएर हिँड्ने यो प्रवृत्ति चाहिँ मन्त्रीले छोड्नै पर्ने हुन्छ। एकदम बिजनेस लाइक हुनु पऱ्यो कि मन्त्री भनेको वास्तवमा त्यो मन्त्रालयको सिइओ हो होइन।
प्रधानमन्त्री कार्यालयले नै गरेको मूल्याङ्कनमा अधिकांश मन्त्री कार्य सम्पादनमा कमजोर देखिएका छन्। कार्य सम्पादन सम्झौता गर्दा पनि नतिजा देखाउन नसकेपछि प्रधानमन्त्री टिम हेरफेर गर्ने निष्कर्षमा पुगेका छन्। तर मन्त्रीलाई मन्त्रालयको काममा व्यस्त राख्ने पद्धति नबसाएसम्म पात्रा फेरेकै भरमा सरकारको प्रभावकारिता बढ्छ भनेर ढुक्क हुन भने सकिँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ दीपक आचार्य र सुमन पन्थ, काठमाडौँ।
प्रधानमन्त्री केपी शर्मा ओलीले कार्य सम्पादनलाई गति दिन निजी सचिवालयदेखि मन्त्रिपरिषदमा व्यापक हेरफेरको तयारी गरिरहेका छन्। यसै सन्दर्भमा प्रधानमन्त्रीलाई कस्तो टिम चाहिन्छ भनेर सहकर्मी डीपी उपाध्यायले तत्कालीन प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईका अवैधानिक सल्लाहकार रहिसकेका पूर्व सचिव रामेश्वर खनालसँग कुराकानी गरेका छन्।
प्रधानमन्त्रीले आफ्नो सचिवालय र सल्लाहकार समूहको राजीनामा माग्नुभयो। यसले प्रधानमन्त्रीले के गर्न खोज्दै हुनुहुन्छ भन्ने सङ्केतको रूपमा लिन सकिन्छ यसलाई।
सरकारले आगामी दिनमा अझै राम्रो काम देखाउनुको निमित्त टिम परिवर्तन गर्न खोजेको हो कि कतिपय अवस्थामा प्रधानमन्त्रीको सल्लाहकारज्यूहरूको भूमिकाको बारेमा पनि आम रूपमा प्रश्न उठेको थियो। अलिकति नकारात्मक भयो, ज्यादै नै आलोचनात्मक भयो, कसैलाई पनि देखिन नसक्ने भयो भन्ने पनि टिप्पणी भएको हो बाहिर। त्यो भएको सन्दर्भमा सम्माननीय प्रधानमन्त्रीले सम्भवतः एउटा आम रूपमा विश्वसनीय, सबैले विश्वास गर्ने खालको टिम खडा गर्छु भनेर परिवर्तन गर्न खोज्नु भएको हो कि भन्ने अर्थ मैले लगाउँछु। अब आन्तरिक रूपमा त के भइरहेछ त्यो कुरा बुझ्न सकिँदैन।
संसदको अङ्कगणितमा यति बलियो सरकार र प्रधानमन्त्री कस्तो टिम हो उहाँलाई चाहिने यति बेला?
जनमतकै हिसाबले पनि यो सरकार बलियो सरकार हो, जनताको अपेक्षा छ। जनताले मत दिने बेलामा यो सरकारबाट ठुलो अपेक्षा राखेर दिएका हौँ। तर जनमत नै वास्तवमा महत्त्वपूर्ण कुरा हो संसदको अङ्कभन्दा पनि। अब त्यो हिसाबले यो सरकारसँग शक्ति पनि छ। यो अत्यन्त अनुकूल वातावरण हो। यो अत्यन्त अनुकूल वातावरणमा काम गर्न सकिएन र टिम मिलेन कि भन्ने सोच भएर पनि सम्भवतः अहिलेको यो घटना घटेको हुनुपर्छ कि जस्तो लाग्छ।
कार्य सम्पादनलाई गति दिन भन्दै सचिवालय परिवर्तन गर्ने हो भने के अरू पनि परिवर्तन गर्न आवश्यक छ?
प्रधानमन्त्री केही मन्त्रीज्यूहरूको कार्य सम्पादनबाट खुसी हुनुहुन्न। उहाँ किन खुसी हुनुहुन्न भने आम रूपमा नागरिकले अपेक्षा गरेका खास गरी पूर्वाधारजन्य आयोजनाहरू समयमा सम्पन्न भएका छैनन्। त्यो नभएको हुनाले निश्चित रूपमा केही मन्त्रीज्यूहरूलाई पनि सम्भवतः उहाँले जान आग्रह गर्नुहोला अथवा राजीनामा दिन लगाउनुहोला, त्यो त भविष्यले देखाउने कुरा भयो। तर परिवर्तन गर्न खोजिएको, टिममा परिवर्तन गर्न खोजिएको भन्ने कुरा त स्पष्टै भयो।
प्रधानमन्त्रीलाई के पार्टी र मन्त्रीहरूबाट पर्याप्त सहयोग छ आजको दिनमा?
यस्तो होइन, सब पर्याप्त सहयोग भन्ने त कहिले पनि हुँदैन। पार्टी पङ्क्तिबाट मन्त्रीहरूबाट चाहिँ सहयोग गर्ने हिम्मत चाहिँ हुँदैन। अब भित्रभित्र अलिकति चाहिँ अब सहयोग भन्नाले उहाँका भनाइहरू अथवा उहाँका क्रियाकलापलाई समर्थन नगरिदिने, पार्टीभित्र आलोचना गरिदिने, कुनै प्रतिपक्षी आवाज चाहिँ निकालिदिने, प्रतिपक्ष भन्ने छँदै छैन, त्यही भएर पार्टीभित्रै प्रतिपक्ष हुनुपर्छ भन्ने कुरा त बेला बेला उठिरहेकै छ। तर त्यस्तो असहयोग चाहिँ प्रधानमन्त्रीले अहिलेसम्म चालेका कदममा पार्टीभित्रबाट विरोधै भएको चाहिँ छैन।
राष्ट्र सेवकको रूपमा तपाईँको लामो अनुभव छ, कर्मचारी संयन्त्रले पर्याप्त सहयोग गरेको छ, यसमा पनि पर्याप्तै शब्द प्रयोग गरेँ मैले।
होइन, कर्मचारी तन्त्रले त सहयोग नगरिकन सुकै छैन नि। कर्मचारी तन्त्रबाट त सहयोग लिने भन्नाले कर्मचारी तन्त्रलाई कजाउने क्षमता त नेतृत्वको हो। त्यही भएर अब कर्मचारी तन्त्रले सहयोग असहयोग गर्यो भन्ने कुरा त त्यो वाक्यांश नै मलाई बेठिक लाग्छ।
प्रधानमन्त्रीको त गुनासै सुनिन्छ नि।
होइन, त्यो बेठिक हो। प्रधानमन्त्रीले गर्नुभएको रहेछ भने बेठिक हो। उहाँले बोलेको त मैले सुनेको छैन। अब मिडियामा आएको कुरालाई सत्य असत्य म भन्न सक्दिनँ। मन्त्रीज्यूहरू र प्रधानमन्त्रीको कार्य सम्पादनको स्तर चाहिँ कमजोर भएर जाने कारण सल्लाहकार पनि हो। सल्लाहकारले आफ्नो लाभको निमित्त प्रधानमन्त्रीको नाम लिएर प्रधानमन्त्रीलाई थाहा नदिइकन अथवा मन्त्रीलाई थाहा नदिइकन सचिवलाई फोन गर्ने, सहसचिवलाई फोन गर्ने, आयोजना प्रमुखलाई फोन गर्ने, मलाई मेरो यो मान्छे नियुक्ति गरिदेऊ, फलानाको सरुवा नगरिदेऊ, फलानाको सरुवा गरिदेऊ, फलानु काम गरिदेऊ, फलानु ठेकेदारलाई चाहिँ पेमेन्ट तुरन्त गरिदिइहाल, यसरी चाहिँ लाभ लिन थालेपछि अनि प्रधानमन्त्रीप्रति प्रधानमन्त्रीलाई सहयोग गर्ने वातावरण कर्मचारीको बन्दैन। यसरी अब सल्लाहकारले यसरी चाहिँ दबाब दिइरहेछन् भने म किन सहयोग गर्ने? कतिपय कर्मचारीले काम पनि गर्दैनन्, किनभने त्यो दबावमा बसेर काम गर्नुभन्दा बरु नगर्नु बेस, बिदा लिएर बस्छ अथवा काज लिएर काठमाडौँ आएर बस्दिन्छ, आयोजनामा काम हुँदैन। अनि त्यो निजी सचिवले सल्लाहकारले लाभ लिइरहने, मन्त्रीजीहरू बदनाम भइरहने, नेपाल सरकारको काम नहुने, आम नागरिकले लाभ सुविधा नपाउने सरकारबाट, यो चक्रव्यूहमा हामी विगतमा सल्लाहकार र निजी सचिवको कारणले परेका थियौँ। राष्ट्रभित्र मात्रै बेइज्जती होइन कि अन्तर्राष्ट्रिय जगतमा पनि नेपालको प्रधानमन्त्री, नेपालको मन्त्रीको बेइज्जती सल्लाहकार र सचिवहरूले गरेका छन्। त्यही भएर अहिले अब परिवर्तन गर्न लाग्नुभयो सम्माननीय प्रधानमन्त्रीले, कम्तीमा पनि इमान्दार, बरु चाहिँ अलिकति प्रधानमन्त्रीलाई मन नपर्ने कुरा गरेको, सल्लाहकार भनेको मनपर्ने कुरा गर्ने सल्लाहकार किन चाहियो र? त्यो समर्थक भइहाल्यो नि, कार्यकर्ता भयो नि त। कार्यकर्ताको भूमिका र सल्लाहकारको भूमिका छुट्याउन सक्नु पऱ्यो,
भनेपछि प्रधानमन्त्री अब नयाँ टिम बनाउँदा संवेदनशील र बढी चनाखो हुनुपर्ने देखिन्छ।
पक्कै हुनु पऱ्यो, इमान्दार राख्नै पऱ्यो। किनभने प्रधानमन्त्रीको नाम बेचेर, प्रधानमन्त्रीको नाम लिएर, प्रधानमन्त्री कार्यालयको नाम लिएर, त्यहाँको फोन डायल गरेर व्यवसायीलाई, व्यापारीलाई, निर्माण व्यवसायलाई, ठेकदारलाई, कर्मचारीलाई अनेक थरीका लाभ लिने फोन थाल्यो भने त प्रधानमन्त्रीको छवि नै रहँदैन।
क्रूरतापूर्वक ज्यान मारेको सहित 3वटा अभियोग लागेका काङ्ग्रेस सांसद मोहम्मद आफ्ताब आलम विरुद्धको थुन्सेक बहस आज पनि सकिएन।
रौतहट जिल्ला अदालतका न्यायाधीश दीपक ढकालको इजलासमा आज तेस्रो दिन बहस भएको थियो। आज प्रतिवादी पक्षका वकिलले बहस गरेका थिए। बहस भोलि पनि जारी रहने अदालतले जनाएको छ। आलम विरुद्ध क्रूरतापूर्वक ज्यान मारेको, केहीको ज्यान लिने प्रयास गरेको र विस्फोटक पदार्थ प्रयोग गरेको अभियोग छ। आलमसहित 11 जना विरुद्ध सरकारी वकिल कार्यालयले जन्मकैदको सजाय माग गर्दै मुद्दा दर्ता गराएको छ।
बाहुबलका आडमा ठेक्कापट्टा कब्जा गर्नेदेखि कसिनो र साना ठुला जुवा घर तथा अरू अवैध गतिविधि सञ्चालन गर्नेहरूलाई राजनैतिक दलले संरक्षण दिइरहेका छन्। नेपालगञ्जमा यस्ता समूहको झनै बिगबिगी छ। नगरमा हरेक पार्टी पिछेका यस्ता समूहकै कारण अवैध हतियारको पनि बिगबिगी देखिन्छ।
कार्तिक 14 गते 5 करोडको ठेक्का हत्याउन नेपालगञ्ज कोहलपुर सडक खण्डको यो नमस्ते भिलेज रिसोर्टमा जम्मा भएका सन्दीप जङ शाह र उनकै गाडीबाट अमेरिकामा निर्मित स्वचालित पेस्तोलसहित अन्य 5 जनालाई प्रहरीले पक्राउ गर्यो।
ड्राइभरको बायाँपट्टिको सिट मुनितिर मेड इन अमेरिका USA लेखिएको अटोमेटिक पिस्तोल बरामद हुन्छ। त्यो सबैको रबरमा भएको छ। त्यहाँनिर प्रहरी पनि छ, प्लस सन्दीप जङ शाह जुन गाडीको मालिक हुनुहुन्छ उहाँ पनि त्यहीँ हुनुहुन्छ।
यसअघि बाँकेकै एकजना व्यापारीलाई ज्यान लिने धम्की दिई रकम असुलेको अभियोगमा सुर्खेतका विजय विक्रम शाहसहित 3 जनालाई अवैध हतियारसहित प्रहरीले नियन्त्रणमा लिएको थियो। अहिले उनीहरू थुनामै छन्। 2072 असार 28 गते नेपालगञ्जकै यो अति व्यस्त सडकमा दिन दहाडै त्यस्तै एउटा समूहले चेतन मानन्धरको हत्या गरे। अहिले पनि मानन्धरका आमा बाबुका आँखामा गुण्डाराजको आतंकसँगै आँसु देख्न सकिन्छ।
हाम्रो सत्य गयो यहाँको, त्यो नहुँदा घाम लागे जस्तो हुन्छ हामीलाई। अहिले पनि हामी सम्झिन्छौँ चाडबाडमा, हामीले चाहिने त्यसलाई चाहिने बिर्सिन सक्।
बाँकेमा गुण्डाराजका यस्ता धेरै घटना दोहोरिँदै आएका छन्। ठूला साना सबै राजनैतिक दलका नेताहरूले गुण्डालाई संरक्षण दिँदै आएकाले अराजकता चरम चुलीमा पुगेको छ। यस्तै अवस्था छ कैलालीको धनगढीमा पनि। प्रहरी अभिलेख अनुसार पक्राउ परेका धेरैजसो गुण्डाले अमेरिकामा निर्मित स्वचालित पेस्तोल प्रयोग गरेको पाइएको छ। अन्य साना हतियारको पनि उत्तिकै प्रयोग भइरहेको छ। तर प्रहरी राजनैतिक संरक्षण प्राप्त त्यस्ता समूह सामु निरीह देखिन्छ, जसले गर्दा आम नागरिकले असुरक्षित महसुस गर्नु परेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रेजिना मल्ल र कैलालीबाट टेकराज जोशीका साथ जे पाण्डे, नेपालगञ्ज, बाँके।
नेपालले बङ्गलादेशसँग ठूला जलविद्युत आयोजनामा लगानीका लागि आग्रह गर्ने भएको छ। बङ्गलादेशका राष्ट्रपति मोहम्मद अब्दुल हमिदको भोलिबाट हुने नेपाल भ्रमणका क्रममा जलविद्युत आयोजनामा लगानीसँगै प्रसारण लाइन निर्माणको विषयमा पनि छलफल गर्ने तयारी छ। बङ्गलादेशले नेपालसँग विद्युत खरिदका लागि एक वर्ष पहिले नै सम्झौता गरेको थियो। त्यसका लागि प्रसारण लाइन भने छैन। दुई देशबीच विद्युत खरिद बिक्रीका लागि चाहिने प्रसारण लाइन निर्माणमा भारतको पनि साथ चाहिन्छ। बङ्गलादेशले एक वर्षअघि ढाकामा भएको दक्षिण एसिया आर्थिक सम्मेलनमा नेपालमा 1600 मेगावाट क्षमताका जलविद्युत आयोजनामा लगानी गर्ने सहमति पत्रमा हस्ताक्षर गरेको थियो। तर सहमतिपछि कुनै प्रक्रिया भने अगाडि बढेको छैन। राष्ट्रपति कार्यकारी प्रमुख नभएकाले हमिदको 4 दिने भ्रमणका क्रममा जलविद्युतमा कुनै सम्झौता गर्ने तालिका भने नरहेको ऊर्जा मन्त्रालयले जनाएको छ। जिल्ला अदालत काठमाडौँले ल्यान्डमार्क डेभलपर्सका सञ्चालक पद्म ज्योति विरुद्ध पनि पक्राउ पुर्जी जारी गरेको छ। महानगरीय प्रहरी परिसर काठमाडौँलाई दिइएको पक्राउ पुर्जीमा पद्म ज्योति सहित 1 करोड 36 लाख रुपियाँ बराबर ठगीको आरोप लागेका ल्यान्डमार्क डेभलपर्स र सिई कन्स्ट्रक्सनका सञ्चालकहरूसहित ज्योति परिवारका सदस्य छन्। प्रहरीले एक साता अघि पद्म ज्योतिका भाइ रूप ज्योति र उनकी छोरी सुरुचिलाई पक्राउ गरेको थियो। अदालतले सिई कन्स्ट्रक्सनका सञ्चालक शम्भु फुयाललाई समेत पक्राउ गर्न आदेश दिएको छ। ब्रेकपछि पुनः स्वागत छ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हामीले सोधेका थियौँ, सामाजिक सुरक्षा कोषमा रोजगारदातालाई सूचीकृत गराउन के गर्नु पर्ला? ए बाध्यकारी व्यवस्था गर्ने, बी सहुलियतपूर्ण ऋण उपलब्ध गराउने र सी श्रमिकले दबाब दिने। तपाईँले गर्नुभएको एसएमएसको अन्तिम परिणाम यस्तो छ।
ए बाध्यकारी व्यवस्था गर्नेमा 39%, बी सहुलियतपूर्ण ऋण उपलब्ध गराउनेमा 34% र सी श्रमिकले दबाब दिनेमा 27% मत प्राप्त भएको छ। अब आजको प्रश्न।
जनमत।
मेडिकल कलेजले बढी शुल्क लिएको थाहा पाएर पनि तत्कालै कारवाही नगरी सरकारले चेतावनी मात्र दिनुलाई के भन्नुहुन्छ? ए राज्यको निरीहता, बी कलेज सञ्चालकको रजगज र सी सच्चिने अवसर प्रदान। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 34001 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। अब जनताको आवाज रूपन्देहीमा हामीले सोधेका छौँ, राजनीतिमा महिलाका चुनौती के हुन् र कसरी समाधान गर्न सकिएला?
जनताको आवाज।
शक्ति, सत्ता र पैसा, त्यो तिनवटा कुरामा महिलाहरूमा कमी भएको कारणले राजनीतिमा चिर्न गाह्रो भएको हो। यसैलाई चिरेर अगाडि बढ्नुपर्छ।
महिलाहरूले समय चाहिँ व्यवस्थापन गर्न सक्नुहुन्न। त्यस पछाडि आर्थिक भौतिक कारण पनि अलिकति पछाडि परेको अवस्था।
पहिलो कुरो आर्थिकले महिलाहरूलाई यसै पनि पछाडि पारेको हुन्छ र चुलो चौको परिवारले गर्दा पनि महिलाहरू यसै पछाडि परिरहेका हुन्छ।
आफू जुन पार्टीमा छु त्यो पार्टीभित्र आन्दोलन गर्न जरुरी छ। त्यहाँ 33% महिला आरक्षण भयो भने, पार्टीभित्रै भयो भने त्यहाँबाट अगाडि बढ्नका लागि सहज छ। त्यो नै पुर्याउनलाई अहिले हामीलाई गाह्रो भइरहेको छ।
महिला चुनाव लडेको क्षेत्रमा महिलालाई चुनाव लडाइयो भने महिलाको त्यो स्तर पुरुष सरह हुनको लागि सहज हुन्छ। एउटा कुरो क्षेत्र छुट्याउनुपर्छ। अर्को कुरो हामीमा अलिकति आर्थिकले पनि हामीलाई बाधा पारेको हुन्छ।
यो महिलाहरू हो, यो महिलाहरू कमजोर हुन्छ, उसले चाहिँ काम गर्न सक्दैन भन्ने जुन एक खालको सोचाइ छ नि, त्यो सोचाइ जबसम्म परिवर्तन हुँदैन तबसम्म चाहिँ काम गर्न चाहिँ समस्या हुन्छ।
हामीहरू अलिक टाठो बोल्यौँ, केही कुरा जान्ने भयौँ भने यिनीहरू बोल्छन्, हामी पछाडि पर्छौँ कि भन्ने अहिलेको पुरुषको सोच भइरहेको छ। त्यसकारण त्यसलाई हामीले चिर्दै अब हामी उनीहरूसित चाहिँ लड्नुपर्छ, उनीहरूसित नै हामी कम्पिटिसनमा गएर आफ्नो व्यक्तित्व, क्षमता र साक्षरता अगाडि बढाएर नै लड्नुपर्छ।
आफ्नो चाहिँ योग्यता क्षमतालाई पनि अलिकति अवमूल्याङ्कन गरेर पछाडि हट्ने महिलाहरूमा त्यस्तो स्वभाव पनि छ। र चुनौती धेरै किसिमका हुन्छन्। एउटा आर्थिक चुनौती नै छ, सामाजिक चुनौती छ र परिवारको सपोर्ट हुन्न।
प्रमुख प्रशासकीय अधिकृत सरुवाको माग राख्दै कपिलवस्तुको बुद्धभूमि नगरपालिकामा लागेको तालाबन्दी खुलेको छ। प्रमुख प्रशासकीय अधिकृत मेघनाथ उपाध्यायको सरुवाको माग गर्दै नगर प्रमुख केशव कुमार श्रेष्ठकै नेतृत्वमा हुँदै आएको तालाबन्दी आज 13 दिनपछि खुलेको हो। बाध्यको सरुवा थमौती भएपछि जनप्रतिनिधिले आफैले ताला खोलेका हुन्। तालाबन्दीसँगै नगरपालिकाको काम नियमित भएको छ।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। नेपालले बंगलादेशमा जारी एभिसी एसियन सेन्ट्रल जोन सिनियर महिला भलिबल प्रतियोगितामा लगातार दोस्रो जित हात पारेको छ। नेपालले आज किर्गिस्तानलाई 3-0 को सोझो सेटमा हरायो। खेलको पहिलो सेटको सुरुवातमा नेपाललाई किर्गिस्तानले कडा चुनौती दिएको थियो। एक समय 8-8 अङ्कको स्थिति थियो। त्यसपछि नेपालले उत्कृष्ट पुनरागमन गर्दै 25-15 को जित हात पार्यो। प्रतिस्पर्धात्मक बनेको दोस्रो सेटमा नेपालले मध्यतिर अङ्क गुमाएपछि किर्गिस्तानले अग्रता लिएको थियो। यद्यपि यो सेटमा पनि नेपाल 25-19 ले विजयी भयो। तेस्रो सेट 25-20 ले जितेपछि नेपालले दुई खेलबाट तालिकामा 6 अङ्क जोडेको छ। नेपालको जितमा प्रतिभा मालीले शानदार प्रदर्शन गरिन्। नेपालले हिजो अफगानिस्तानलाई 3-0 कै सोझो सेटमा हराएको थियो। नेपालले भोलि बंगलादेशसँग प्रतिस्पर्धा गर्नेछ। नेपालले घरेलु मैदानमा हुने दक्षिण एसियाली खेलकुद सागका लागि पुरुष अन्डर 23 फुटबल टिम घोषणा गरेको छ। प्रशिक्षक बालगोपाल महर्जनले आज 20 सदस्यीय टिम सार्वजनिक गरेका हुन्। 3 जना सिनियर खेलाडी राख्न पाउने नियमअनुसार विक्रम लामा, सुजल श्रेष्ठ र विकेश कुथुलाई टिममा समावेश गरिएको छ। अन्य खेलाडीमा गोलकिपर अर्पण कार्की, विकास खवास, सुनिल बल, हेमन्त थापा मगर, विमल घरती मगर, अन्जन विष्ट लगायत टिममा छन्। साग मङ्सिर 15 देखि 25 सम्म हुँदैछ। फुटबल 15 गतेदेखि दशरथ रङ्गशालामा हुनेछ। नेपाल सागको साबिक विजेता हो। 2016मा भारतको गुवाहाटीमा भएको फाइनलमा नेपालले भारतलाई पराजित गर्दै स्वर्ण पदक जितेको थियो। फिफा विश्वकप छनौट अन्तर्गत नेपाल र कुवेत बीचको खेल भुटानमा गराउन एसियाली फुटबल महासंघ एएफसीले नेपाललाई स्वीकृति दिएको छ। खेल मङ्सिर 3 गते हुँदैछ।
दशरथ रङ्गशाला छनौट खेलका लागि योग्य नभएपछि नेपालले भुटानमा खेलाउने प्रस्ताव गरेको थियो। कुवेतले न्युट्रल भेन्यू भुटानमा खेल्न नसक्ने भन्दै परिवर्तनका लागि एएफसी समक्ष माग गरेको थियो। तर आज अखिल नेपाल फुटबल संघ एन्फाले विज्ञप्ति जारी गर्दै भुटानका लागि एएफसीबाट अनुमति पाएको जानकारी दिएको छ। नेपालले घरेलु मैदानमा खेल्नुपर्ने खेल रङ्गशाला अभावका कारण न्युट्रल भेन्यूमा खेल्दैछ। यसअघि एन्फा पदाधिकारीले दशरथ रङ्गशालामा नै खेल हुने दावी गर्दै आएका थिए, तर पुनर्निर्माण भइरहेको रङ्गशाला खेल्न योग्य नभएको भन्दै एएफसीले अस्वीकृत गरेपछि नेपाल अरू देशको भर पर्न बाध्य भएको हो। अवे खेलमा कुवेत, अस्ट्रेलिया र जोर्डनसँग पराजित नेपालले चाइनिज ताइपेलाई हराएको थियो। विभागीय क्लब त्रिभुवन आर्मीले पूर्वाञ्चल गोल्ड कपको उपाधि जितेको छ। झापाको बिर्तामोड स्थित डोमालाल राजवंशी रङ्गशालामा आज भएको फाइनलमा चर्च बोइजलाई 2-0 गोलले हराउँदै आर्मी च्याम्पियन भएको हो। दुवै गोल टेकबहादुर बुढाथोकीले गरेका हुन्। उनले खेलको 32 र 80औं मिनेटमा गोल गरेका थिए। जितसँगै आर्मीले 12,50,000 रुपैयाँ प्राप्त गर्यो। उपविजेता चर्च बोइजले 6,25,000मा चित्त बुझायो। आर्मीका टेकबहादुर प्रतियोगिताको उत्कृष्ट खेलाडी घोषित भए। यस्तै आर्मीकै विवश चौधरी उत्कृष्ट गोलरक्षक, दीपक गुरुङ उत्कृष्ट डिफेन्डर, टङ्कबहादुर बस्नेत उत्कृष्ट फरवार्ड र नवीन नेउपाने उत्कृष्ट प्रशिक्षक घोषित भएका छन्। भारतमा जारी अन्डर 19 च्यालेन्जर्स कपको आफ्नो पहिलो खेलमा नेपालको ए टिम भारतको सी टिमसँग 10 विकेटले पराजित भएको छ। हैदराबादको विजयवाडामा टस जितेर पहिले ब्याटिङ गरेको नेपाल 32 ओभर 1 बलमा 116 रनमा अल आउट भयो। कुशल मल्लले 26, शेर मल्लले 16, अरुण ऐरीले 13 तथा लोकेश बम र खडक बोहराले 10-10 रन जोडे। 117 रनको लक्ष्य भारतीय टोलीले 22 ओभरको पहिलो बलमा बिना क्षति पूरा गर्यो। उसका लागि अर्जुन आजादले 67 रनको अर्धशतकीय पारी खेले भने दिव्यांश सक्सेनाले 52 रनको योगदान गरे। नेपालले बुधबार भारतको बी टिमसँग प्रतिस्पर्धा गर्नेछ। भारतीय क्रिकेट बोर्ड बीसीसीआईले गरेको प्रतियोगितामा नेपाल र भारतका 3 टिम सहभागी छन्। संसारकै उत्कृष्ट 10 साहसिक ट्रेल रेस मध्येको एक एभरेस्ट ट्रेल रेसको 9औं संस्करण आजबाट सुरु भएको छ। सोलुखुम्बुको दुधकुण्ड नगरपालिका 8 पत्तालेबाट सुरु भएको ट्रेल रेसमा 13 राष्ट्रका 43 धावक सहभागी छन्। तीमध्ये 3 जना नेपालका हुन्। अघिल्ला संस्करण दोलखाको जिरीबाट सुरु गर्ने गरिएको थियो। जिरीको रुटमा जथाभावी सडक खनिएकाले पत्तालेबाट दौड सुरु गरेको आयोजकले बताएको छ। दौड च्याङसार, खोरिया, पिकेडाँडा, खरीखोला, नाम्चे, खुम्जुङ, फोर्से, पाङबोचे, त्याङबोचे हुँदै लुक्लामा टुङ्गिनेछ। 175 किलोमिटर दूरीको दौड 7 दिनमा सकिनेछ। खेलकुद समाचार अहिलेलाई यति नै।
कान्तिपुर समाचार अहिलेलाई सकियो। हाम्रो अर्को समाचार बुलेटिन भरे राति 10:30 बजे अङ्ग्रेजी भाषामा र 10:30 बजे 11:30 बजे नेपालीमा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।